नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई केही नोकियाको नयाँ फोनहरू जुन कि यो 13 जुनमा आउनेवाला छ त्यसको बारेमा तपाईहरुलाई केही कुराहरू भन्ने छु। त्यसमा के कस्तो फिचरहरू छ त्यो कुरा पनि भन्ने छु हैन। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। यदि यो भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो 13 जुनमा नोकियाले आफ्नो यो तीनटा फोन लन्च गर्ने भएको छ हैन। जुन एउटा फोन त त्यसले पहिले लन्च गरिसक्यो, नोकिया 33 त जुन स्मार्टफोन हैन, बेसिक फोन हो किप्याडवाला है, त्यो फोन चाहिँ त्यो उसले लन्च गरिसकेको छ नोकियाले। र अब 13 जुनमा चाहिँ उसले तीनवटा फोन अरू लन्च गर्ने छ जुन कि स्मार्टफोन हुनेछ, नोकिया 3, नोकिया 5, नोकिया 6। कुरा गरौँ नोकिया 3 बाट। नोकिया 3 मा तपाईहरुले 5 इन्चको IPS LCD पाउनुहुन्छ जुन कि 294 PPI को हुनेछ र यसमा तपाईहरुले कर्निङ गोरिल्ला ग्लास पनि पाउनुहुनेछ प्रोटेक्सनको लागि, जुन कि तपाईको स्क्रैच प्रुफ, डस्ट प्रुफ छ। स्क्रैच भन्नाले त्यो स्क्रैचै नआउने हैन, तर अरू नर्मल LCD को तुलनामा कम आउनेछ र 2.5D curve glass हुनेछ तपाईको स्क्रिन। र रेजुलेसनको कुरा गर्दाखेरि 720p को रेजुलेसन पाउनुहुनेछ, 1280 × 720। त्यसपछि कुरा गरौँ यसमा प्रोसेसरको। यसमा प्रोसेसर तपाईले 6737 मिडियाटेकको प्रोसेसर पाउनुहुनेछ र यसमा 6737 को मिडियाटेकको प्रोसेसरको साथमा 1.3 गिगाहर्ट्जको क्वाड कोर प्रोसेसर पाउनुहुनेछ। र यसमा तपाईले स्टोरेजको कुरा गर्दाखेरि इन्टरनल स्टोरेज तपाईले यसमा 16 GB पाउनुहुनेछ इन्टरनल स्टोरेज, साथमा 2 GB र्यामका साथमा पाउनुहुन्छ तपाईले। र साथै तपाईले 128 GB सम्म यसलाई अपग्रेड गर्न सक्नुहुन्छ। 128 GB सम्मको तपाईले माइक्रो SD card हाल्न सक्नुहुन्छ यसमा तपाईले। र अडियो ज्याकको कुरा गर्दाखेरि त्यही 3.5 mm मोटो पिनवाला त्यही अडियो ज्याक तपाईले प्रयोग गर्न सक्नुहुन्छ यसमा इयरफोन लगाउँदाखेरि। र क्यामेराको कुरा गर्दाखेरि यसमा तपाईले फ्रन्ट ब्याक दुवैपट्टि तपाईले 8 मेगापिक्सलको क्यामेरा पाउनुहुनेछ f2 एपर्चरको। र तपाईले यसमा HD मा भिडियो रेकर्ड गर्न पनि सक्नुहुनेछ। अनि तपाईले यसमा तलपट्टि तपाईले USB, micro USB port पाउनुहुनेछ जुन कि चार्जिङको लागि हुनेछ र डाटा सेयर गर्नको लागि हुनेछ। प्लस त्यसमा तपाईले OTG support पनि पाउनुहुनेछ। OTG support भनेको तपाईको त्यसमा USB pain ड्राइभहरू, USB बाट लाग्ने जे जति चिजहरू छ त्यो सबै त्यसमा चलाउन सक्नुहुन्छ तपाईले। माउसहरूदेखि लिएर किबोर्डहरूदेखि लिएर पेन ड्राइभसम्म तपाईले त्यसमा युज गर्न सक्नुहुन्छ। त्यो फिचर चाहिँ अलिकति राम्रो छ। अनि यसमा तपाईले NFC सेयरको पनि अप्सन पाउनुहुन्छ जुन कि तपाईलाई थाहै छ। नथाहा पाएको भए सेम ब्लुटुथ जस्तै एउटा अर्को सेयरको अप्सन हो जुन कि तपाईले NFC बाट तपाईले डाटा सेयरहरू गर्न सक्नुहुन्छ। र अहिले त NFC बाट पेमेन्टहरूको अप्सन पनि आएको छ जुन कि अब हाम्रो नेपालमा त्यस्तै छैन, तर बाहिर कन्ट्रीहरूमा इन्डियासम्ममा पनि NFC बाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ, त्यस्तो अप्सनहरू छ। तर यसमा चाहिँ हाम्रो नेपालमा चाहिँ छैन, तर फोनमा चाहिँ यो सुविधा छ। ब्याट्रीको कुरा गर्दा चाहिँ यसमा हल्का अलिकति थोरै ब्याट्री दिएको छ, 2630 mAh को ब्याट्री। त्यस्तो नराम्रो होइन, राम्रो नै छ। नोकियाको ब्याट्री हो, सबैलाई नोकिया भनेपछि ब्याट्री भनेपछि टिकाउ हुन्छ भन्ने आशा रहेको हुन्छ। आशा गर्नेछौँ ब्याट्री अलिकति राम्रो नै चल्नेछ, जुन कि अरू फोनभन्दा, अरू नर्मल स्मार्टफोनहरूभन्दा यो स्मार्टफोनमा ब्याट्री ब्याकअप अलिकति राम्रो नै हुनेछ। त्यसपछि यसको बडीको कुरा गर्दा चाहिँ तपाईले यसमा कुनै मेटल बडी पाउनुहुने छैन। यो तपाईको पछाडिपट्टि पुरा प्लास्टिक बडी नै हुनेछ, तर हेर्दाखेरि मेटल जस्तो देखिनेछ, म्याट फिनिसको साथमा आउनेछ, जस कारणले हेर्दाखेरि अलिकति तपाईलाई मेटल बडी जस्तो लाग्नेछ, तर त्यो मेटल बडी हुँदैन, त्यो प्लास्टिक बडी नै हो। तपाईले माथिपट्टि पाउन सक्नुहुन्छ 3.5 mm को अडियो हेडफोन ज्याक, साइडमा पाउनुहुनेछ तपाईले भोल्युम रकर की को साथमा पावर की पनि, र यता अर्को साइडपट्टि पाउनुहुन्छ सिम ट्रे पाउनुहुनेछ। नोकिया 5 मा चाहिँ तपाईले 5.2 इन्चको IPS LCD पाउनुहुनेछ, साथमा तपाईले रेजुलेसन सेम नोकिया 3 जस्तै हुनेछ, 720p 1280 × 720। र यसमा तपाईले प्रोसेसर चाहिँ स्न्यापड्र्यागनको 430 प्रोसेसर तपाईले यसमा पाउनुहुनेछ, जुन कि तपाईको 1.4 गिगाहर्ट्जको ओक्टाकोर प्रोसेसर हुनेछ। र यसमा इन्टरनल स्टोरेज सेम नोकिया 3 जस्तै 16 GB internal स्टोरेजका साथमा 2 GB RAM पाउनुहुनेछ तपाईले यसमा। र यसमा पनि तपाईले 128 GB सम्म मेमोरी एक्सपेन्डेबल गर्न सक्नुहुनेछ, लगाउन सक्नुहुन्छ त्यसमा तपाईले। र क्यामेराको कुरा गर्दाखेरि यसमा तपाईले 13 मेगापिक्सलको रियर क्यामेरा, ब्याकको पछाडिको क्यामेरा पाउनुहुन्छ र 8 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा, अगाडिको क्यामेरा तपाईको 8 मेगापिक्सलको रहेको छ। र यसमा तपाईले फुल एचडीमा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ फ्रन्ट ब्याक दुवैपट्टिबाट। र यसमा अर्को कुरा जुन यसमा एलईडी फ्ल्यास रहेको छ, यो चाहिँ डुअल टोन फ्ल्यास रहेको छ। नोकिया 3 मा सिंगल टोनको थियो, यसमा डुअल टोन एलईडी फ्ल्यास रहनेछ, जुन कि तपाईले यो तपाईको आइफोन 5s देखि लिएर माथिको फोनहरुमा जुन देख्नुहुन्छ dual tone LED flash, same त्यही फ्ल्यास रहेको छ यसमा पनि। अरू त सब सेम त्यही नोकिया जस्तै हो। तलपट्टि युएसबी को पोर्टमा तपाईले ओटिजी सपोर्ट मिल्नेछ, जुन कि ओटिजी सपोर्टबाट तपाईले थाहै छ तपाईलाई युएसबीबाट चल्ने जे जति डिभाइसहरू छन् त्यो सबै कनेक्ट गर्न सक्नुहुन्छ। साथमा अर्को एउटा यसमा फिचर के छ भनेदेखि यसमा होम बटन जुन दिएको छ बीचमा, त्यसमा फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ, जुन कि तपाईले आफ्नो फिंगरबाट डिभाइसलाई अनलक लक गर्न सक्नुहुन्छ। साथमा तपाईले त्यसमा क्लिक गरेर होममा ब्याक आउन सक्नुहुन्छ, त्यो चाहिँ नोकिया 3 मा छैन। र यसमा अर्को कुरा के पनि छ भनेदेखि जुन यसको बडी छ यो चाहिँ मेटल डिजाइन छ, पुरा एल्युमिनियमको बडी हो र अलिकति नोकिया 3 भन्दा 5 तपाईको भुइँमा खस्यो भने फ्याट्ट नफुट्ला, किनकि यसमा अब एल्युमिनियमको बडी दिएको छ, अलिकति प्रोटेक्ट गर्ला तपाईको डिभाइसलाई जहाँसम्म खस्यो भने। र त्यसपछि कुरा गरौँ नोकिया 6 को। नोकिया 6 मा चाहिँ तपाईले 5.5 को फुल एचडी रेजोल्युसन भएको तपाईले डिस्प्ले पाउनुहुनेछ र यसमा पनि कोर्निङ गोरिल्ला ग्लास रहेको छ प्रोटेक्सनको लागि। र यसमा कुनै मेन्सन गरिएको छैन कुन चाहिँ हो 2 3 कुन चाहिँ हो कोर्निङ गोरिल्ला ग्लास। र अर्को कुरा तपाईले यसमा 2.5D curve glass पाउनुहुन्छ, जुन कि नोकिया 3 5 6 तिनटैमा रहेको छ। र यसको जुन एलसीडी रहेको छ 403 PPI को हुनेछ, जुन कि रेटिना डिस्प्लेमै आउँछ, तर यसले रेटिना डिस्प्ले नाम दिएको छैन, त्यो किनकि त्यो रेटिना डिस्प्ले भनेर नाम दिने खालि एप्पलले मात्र हो। आइफोन तपाईको 4S देखि लिएर जति पनि माथि डिभाइसहरू पाउनुहुन्छ, जुन त्यसमा डिस्प्लेमा जुन हेर्दाखेरि जुन मजा पाउनुहुन्छ त्यो मजा तपाईले नोकिया 6 मा पनि पाउनुहुन्छ, किनकि यसको डिस्प्लेको पनि 403 PPI को रहेको छ। र एन्ड्रोइड सिस्टमको कुरा गर्दाखेरि यसमा पनि त्यही नुगट पाउनुहुनेछ 7.1.1 र यसमा मन्थली अपडेट नोकियाले प्रमिस गरेको छ, दिइराख्नेछ। आउने बित्तिकै एन्ड्रोइडको अपडेट जे जति छन् तपाईहरुलाई आउने बित्तिकै नोकियाले दिनेछ। र यसमा प्रोसेसरको कुरा गर्दाखेरि यसमा तपाईले स्न्यापड्र्यागनकै त्यही 430 प्रोसेसर पाउनुहुनेछ, जुन कि 1.4 गिगाहर्ट्जको ओक्टाकोर प्रोसेसरमा हुनेछ। र यसमा इन्टरनल स्टोरेजको कुरा गर्दाखेरि 32 GB पाउनुहुन्छ इन्टरनल स्टोरेज, साथमा 64 GB पनि हुनेछ। यसमा 16 GB को भेरिएन्ट हुने छैन। र यसमा तपाईले र्याम 3 GB पाउनुहुनेछ एउटा, जुन कि 32 GB मा 3 GB RAM पाउनुहुनेछ। र तपाईले र्याम अर्को कुरा गर्दाखेरि 4 GB RAM पनि पाउनुहुनेछ, जुन कि तपाईको 64 GB internal storage भएकोमा त्यो 4 GB RAM हुनेछ। र यसमा एक्सपेन्डेबल तपाईले त्यही जुन गर्न सक्नुहुन्छ, जुन तपाईले नोकिया 3 5 6 मा गर्नुहुने त्यो 128 GB त्यतिसम्मको यसमा पनि तपाईले एक्सपेन्डेबल गर्न सक्नुहुन्छ मेमोरी कार्ड। र यसमा पनि त्यही ओटिजी को सपोर्ट रहेको छ, जुन कि तपाईलाई मैले पहिल्यै भनिसके ओटिजी मार्फत तपाईले युएसबी पेन ड्राइभहरू जे जति छन् सबै कुराहरू युज गर्न सक्नुहुन्छ, माउसहरू पनि चलाउन सक्नुहुन्छ, किबोर्ड पनि चलाउन सक्नुहुन्छ। र यसमा अर्को त्यो नोकिया 5 को फिचर यसमा पनि छ, जुन कि तपाईले बीचमा होम बटन पाउनुहुनेछ। होम बटनबाट तपाईले ब्याक गर्न पनि सक्नुहुन्छ, साथमा होम बटनबाट तपाईले फिंगरप्रिन्ट आफ्नो फोनलाई अनलक लक गर्न पनि सक्नुहुन्छ। र यसमा पनि त्यही पछाडिको क्यामेरामा त्यही डुअल टोन एलईडी फ्ल्यास दिएको छ, जुन कि तपाईको क्यामेरा रहेको छ 16 मेगापिक्सलको पछाडिको क्यामेरा, अगाडिको 8 मेगापिक्सलको क्यामेरा रहेको छ। र अर्को कुरा गरौँ यसमा बडी डिजाइनको। बडी यसमा पनि त्यही नोकिया 5 को छ, मेटल बडी हुनेछ, फुल मेटल बडी हुनेछ। र नोकिया 6 मा ब्याट्री त्यही सेम नोकिया 5 को जस्तै 3000 mAh को यसमा ब्याट्री पाउनुहुनेछ। अब कुरा गरौँ प्राइसको। प्राइस तपाईको नोकिया 3 लगभग 15,000 को आसपासमा पाउनुहुनेछ। प्राइस तलमाथि हुन सक्छ, तर 15,000 चाहिँ तपाईले मानेर चल्नुहोस्, 15,000 लगभग पर्छ। अब नोकिया 5 तपाईले लगभग 20,000 मा पाउनुहुनेछ। 20,000 मा पनि तपाईको तलमाथि हुन सक्छ। नोकिया 6 तपाईले 25,000 को आसपासमा पाउनुहुन्छ र त्यसमा पनि तलमाथि हुन सक्छ। सोच्नुहुन्छ र तपाईले अरू फोनभन्दा त बढी नै छ प्राइस, तर के गर्ने, नोकिया नोकिया हो। आशा गरौँ यति पैसा हालेर हामीले मोबाइल किन्दाखेरि अरूभन्दा राम्रो निस्कियोस्, अरूभन्दा केही राम्रो गरेर देखाओस्, हामीलाई ऊ नलागोस् कि पैसा किन हामीले यति धेरै खर्च गर्यौँ भनेर हामीलाई व्यर्थ नलागोस्। र तपाईलाई यो च्यानल मन पर्यो र यो भिडियो मन पर्यो भनेदेखि प्लिज लाइक गर्न नबिर्सिनु होला, लाइक गरिदिनुहोस्। यो च्यानललाई सेयर पनि गरिदिनु होला आफ्नो सोसल मिडियामा अथवा आफ्नो साथीभाइहरूलाई। र त्यसपछि यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनकि म यस्तै भिडियो डेली बेस अथवा 2 दिन अथवा 3 दिन छोडेर म तपाईलाई एउटा एउटा भिडियो दिइरहेको हुनेछु। साथमा तपाईलाई म एउटा युजफुल एपको बारेमा पनि भने, एउटा होइन धेरै युजफुल एपहरूको बारेमा पनि तपाईलाई जानकारी दिइरहनेछु। ल त साथीहरू, आजलाई यति नै, अहिलेलाई छुट्यौँ। बाई।